नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। ओली अध्यक्षको उम्मेद्वार बन्न नपाउने भएपछि 2 महिनामै फेरियो एमाले विधान। एउटै पदमा दुई पटक भन्दा बढी उम्मेद्वार हुन नपाइने व्यवस्था फेरियो। एमाले अध्यक्ष ओलीको हातमा केन्द्रीय कमिटिको खाका, राति 9 बजे घोषणा गर्ने तयारी। पूर्व माओवादीलाई पदाधिकारीमा 2 पद मात्रै दिन सकिने ओलीको जवाफ। मौद्रिक नीतिको समीक्षाले शेयर बजारमा पहिरो। समीक्षा सार्वजनिक भएपछिको पहिलो कारोबार दिन 80 अङ्कले घट्यो नेप्से, 5 अर्ब 83 करोड 51 लाख रुपैयाँको कारोबार। युके, जर्मनी, इटाली र अस्ट्रेलियामा पनि देखियो ओमिक्रोन भेरिएन्ट। युकेमा सुरक्षा मापदण्डमा कडाई, अस्ट्रेलियाले नयाँ भेरिएन्ट भित्रिन नदिनका लागि नाकाबन्दी गर्न सक्ने। र नेपाली महिला क्रिकेट टोलीको 2023मा हुने टी20 विश्वकप खेल्ने सम्भावना समाप्त। एसिया क्षेत्र छनौटको अन्तिम खेलमा युएईसँग 48 रनले पराजित।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेको 2078 असोज 15 देखि 17 सम्म आयोजना गरिएको विधान महाधिवेशनले विधानमा प्रष्ट भाषामा एउटै पदमा दुई पटक भन्दा बढी उम्मेद्वार हुन नपाइने व्यवस्था गरिएको थियो। विधानको धारा 64(1) मा भनिएको थियो, पालिका वा सोभन्दा माथिल्लो कमिटिमा पदाधिकारीको हैसियतमा कार्यरत कुनै पनि व्यक्ति एउटै तह र एउटै पदमा दुई पटक भन्दा बढी उम्मेद्वार हुन पाउने छैन। तर शुक्रबार मध्यरातमा सौराहामा बसेको केन्द्रीय कमिटी बैठकले यो व्यवस्था परिवर्तन गर्ने निर्णय गर्यो। सोही अनुसार शनिबार राति एमालेको 10औं महाधिवेशनको बन्द सत्रले विधानको त्यो व्यवस्था संशोधन गरेको छ र उम्मेद्वारी सम्बन्धी त्यो बन्देज हटाइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले लेखा आयोगका अध्यक्ष पुष्प कडेललाई निरन्तरता दिन विधान संशोधन गरेर यस्तो व्यवस्था हटाइएको तर्क गरेका थिए। तर अहिले एमालेका नेता तथा कार्यकर्ताले त्यसको अन्तर्य खेलाउन थालेका छन्। त्यो परिवर्तन ओलीलाई अध्यक्ष उठ्न परेको बाधालाई फुकाउन गरिएको रहेछ। विधानमा भनिएको थियो, दुई पटक भन्दा बढी उम्मेद्वार हुन नपाउने। ओली 8औं र 9औं महाधिवेशनमै अध्यक्षको उम्मेद्वार भइसकेका थिए। 2065 फागुन 5 देखि 14 गतेसम्म आयोजना गरिएको एमालेको 8औं महाधिवेशनमा ओलीले झलनाथ खनालसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। त्यतिबेला खनाल 913 मत पाएर विजयी भएका थिए, तर ओलीले भने 796 मत मात्रै पाएका थिए। 9औं महाधिवेशनमा पनि ओली अध्यक्षको उम्मेद्वार भए। उनका प्रतिस्पर्धी थिए माधव नेपाल। त्यतिबेला ओलीले 1059 मत पाएर विजयी भएका थिए। नेपालले भने 1003 मत मात्रै पाएका थिए। सर्लाहीमा एकै परिवारका 3 जना मृत फेला परेका छन्। भरथवा नगरपालिका 1 की 26 वर्षीय कविता हजरा, उनकी 6 वर्षीय छोरी सलोनी र 4 वर्षीय छोरा स्वागत मृत फेला परेको सर्लाहीका एसपी कृष्ण प्रसाईले बताए। एसपी प्रसाईका अनुसार कविता झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनका 2 छोराछोरी ओछ्यानमै मृत भेटिएका थिए। आइतबार राति अबेरसम्म पनि उनीहरू नउठेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उनीहरूको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाएको छ। 2 छोराछोरीलाई विष खुवाएर हत्या गरेपछि कविताले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। कविताका श्रीमान वैदेशिक रोजगारीमा मलेसियामा रहेको पाइएको प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले बन्द सत्रबाट घोषणा गर्न 301 सदस्यीय केन्द्रीय कार्य समितिको खाका अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइएको बताएका छन्। नेता गुरुङले सोही खाका अध्ययन गरेर ओलीले अन्तिम रूप दिने नेपाल लाइभलाई जानकारी दिए। हामीले 301 सदस्यीय केन्द्रीय कार्य समितिको खाका बुझाएका छौँ। अब त्यसमा अध्ययन गरेर उहाँले अन्तिम रूप दिनुहुन्छ, त्यसपछि त्यही प्रस्ताव बन्द सत्रमा प्रस्ताव गर्नुहुन्छ, उनले भने। ओलीले खाका बनाउन कोर टिमका नेता विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीलाई जिम्मेवारी दिएका थिए। ओली बसेकै होटल पार्क सफारीमा बसेर 4 नेताले खाका तयार पारेर ओलीलाई बुझाएका हुन्। यस्तै 3वटा पदाधिकारीमा दावी गर्दै आएका पूर्व माओवादी नेताहरूलाई अध्यक्ष ओलीले 2वटा मात्रै दिन सकिने बताएका छन्। सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा विभाजन हुँदा माओवादी केन्द्र परित्याग गरी एमाले रोजेका नेताहरूले पदाधिकारीमा 3 पद दावी गरेका थिए। उपाध्यक्ष, उपमहासचिव र सचिव एक एक गरी पदाधिकारीमा 3वटा पद पाउनुपर्ने माओवादी नेताहरूको दावी थियो। पूर्व माओवादी नेता मध्ये रामबहादुर थापा बादललाई उपाध्यक्ष बनाउने ओलीको प्रस्ताव छ। नेताहरू टोपबहादुर रायमाझी र लेखराज भट्ट मध्ये एकजनालाई उपमहासचिव वा सचिव मध्ये एक पद दिन सकिने ओलीले जवाफ दिएका छन्। यस्तै महाधिवेशनको बन्द सत्रमा आज राति 9 बजे केन्द्रीय कमिटी घोषणा गर्न तयारी गरिएको छ। एमाले अध्यक्ष ओली निकट नेता शेरधन राईले सहमतिमै राति 9 बजे केन्द्रीय कमिटी घोषणा हुने बताए। एमाले अध्यक्ष ओलीले सहमतिमै 19 पदाधिकारी र 301 सदस्यीय केन्द्रीय कमिटी घोषणा गर्ने तयारी गरेको उनले जानकारी दिए। तर यता उपाध्यक्ष भीम रावलले अध्यक्ष ओलीले बन्द सत्रमा प्रस्तुत गर्ने पदाधिकारी र केन्द्रीय कमिटिको सूचीलाई अस्वीकार गर्ने भएका छन्। शनिबारको बन्द सत्रमा झिनो विरोधका आवाजका बीच सूची तयार गर्ने अधिकार पाएका ओलीले आजकै बन्द सत्रमा त्यो प्रस्तुत गर्ने तयारी छ। अध्यक्षमा उम्मेदवारी घोषणा गरेका रावलले भने निर्वाचनको माग गरिरहेका छन्। शनिबार ओलीलाई अधिकार दिने प्रस्तावको विरोध गर्दै उनले निर्वाचनको औचित्यबारे बोलेका थिए। सरकारले नेपाल स्याटेलाइट प्रणाली हेलो नेपाललाई दिएको अनुमति पत्र खारेज गरेको छ। शुक्रबार बसेको नेपाल दूरसञ्चार प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौदा रकम भुक्तानी नगरेको भन्दै हेलो नेपाललाई दिएको अनुमति पत्र खारेज गर्ने निर्णय गरेको हो। असार मसान्तसम्म तोकिएको बक्यौदा रकम भुक्तानी नगरेपछि गत कार्तिक 5 गते बसेको बोर्ड बैठकले हेलो नेपालसँग भुक्तानीको विषयमा जानकारी माग गर्ने निर्णय गरेको थियो। बोर्डको निर्णय अनुसार प्राधिकरणले 15 दिनभित्र जवाफ दिने गरी कार्तिक 12 गते कम्पनीसँग स्पष्टीकरण सोधेको थियो। कार्तिक 22 गते हेलो नेपालले जवाफ पठाउँदै मन्त्री परिषदबाट निर्धारित किस्ता रकम तिर्न थप समय माग गरेको भन्दै प्राधिकरणले पुनः अनुमति पत्र खारेजीको निर्णय गर्न नसक्ने स्पष्टीकरण पेश गरेको थियो। मन्त्री परिषद बैठकको निर्णय अनुसार प्राधिकरणले नेपाल स्याटेलाइट प्रणालीलाई 5 वर्षमा किस्तामा 1 अर्ब 38 करोड 72 लाख 53 हजार बक्यौदा रकम भुक्तानीको समय दिएको थियो। मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार तोकिएको समयमा बक्यौदा रकम भुक्तानी नगर्दा समय थप गर्न नमिल्ने भएपछि अनुमति पत्र नै खारेज गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको छ। मौद्रिक नीतिको समीक्षाले शेयर बजारमा पहिरो ल्याएको छ। समीक्षा सार्वजनिक भएपछिको पहिलो कारोबार दिन आइतबार शेयर बजारमा 80.29 अङ्कको गिरावट आएको हो। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको थियो। उक्त समीक्षामा लगानीकर्ताले हटाउन माग गरेको 4-12को क्याप अर्थात् कुनै व्यक्ति वा संस्थाले शेयर धितो राखेर एउटा ब्याङ्क वा वित्तीय संस्थाबाट 4 करोड रुपैयाँ र समग्र ब्याङ्किङ च्यानलबाट 12 करोड रुपैयाँ मात्र ऋण लिन पाउने व्यवस्थालाई राष्ट्र ब्याङ्कले यथावत राखेको थियो, जसको प्रभाव आज शेयर बजारमा देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार 80.29 अङ्कले घटेर शेयर बजार मापक परिसूचक 2651.49 बिन्दुमा ओर्लिएको छ। आज कारोबारमा आएको 234 कम्पनी मध्ये 10 कम्पनीको शेयर मूल्य सामान्य बढेको छ भने बाँकी कम्पनीको शेयर मूल्य ओह्रालो लागेको छ। आज कुल 5 अर्ब 83 करोड 51 लाख 35 हजार रुपैयाँ बराबरको 1 करोड 19 लाख 3,202 किता शेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। आज सबै समूहका सूचक घटेका छन्। विकास ब्याङ्क, व्यापार, हाइड्रो पावर लगायतका समूहमा भारी गिरावट आएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युके, जर्मनी, इटालीसँगै अस्ट्रेलियामा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन स्ट्रेन देखिएको छ। अस्ट्रेलियाका स्वास्थ्य अधिकारीहरूले आइतबार सिडनीमा दक्षिणी अफ्रिकाका दुई यात्रुहरूको स्वास्थ्य परीक्षण गर्दा पहिलो पटक कोभिड ओमिक्रोन स्ट्रेन पत्ता लागेको जनाएका छन्। यस्तै युकेमा शनिबार दुईवटा ओमिक्रोन केस पत्ता लागेको त्यहाँका स्वास्थ्य मन्त्रीले बताए। दक्षिण अफ्रिका यात्रा गरेका व्यक्तिमा संक्रमण देखिएको उनले जानकारी दिएका छन्। यस्तै जर्मनीको बाभारिया राज्यका स्वास्थ्य मन्त्रीले पनि नयाँ भेरिएन्टका दुईजनामा संक्रमण पुष्टि भएको बताएका छन्। इटालीको नेसनल हेल्थ इन्स्टिच्युटले मोजाम्बिकबाट आएका एकजनामा नयाँ भेरिएन्टको संक्रमण देखिएको बताएका छन्। यता भेरिएन्ट पत्ता लागेसँगै युकेले सुरक्षा मापदण्डमा कडाई गरेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले अर्को हप्तादेखि पसलहरू र सार्वजनिक यातायातमा फेरि एकपटक मास्क अनिवार्य गर्ने घोषणा गरेका छन्। यसैबीच अस्ट्रेलियाले दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ संस्करण भित्रिन नदिनका लागि नाकाबन्दी गर्न सक्ने बताइएको छ। अस्ट्रेलियाका स्वास्थ्य मन्त्री जर्ज हन्टले नयाँ संस्करणको कोरोना भाइरसको बारेमा अध्ययन भइरहेको र विज्ञ तथा सरोकारवालाहरूको सुझावका आधारमा सिमानामा आवत जावतका बारेमा निर्णय गरिने स्पष्ट पारेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
नेपाली महिला क्रिकेट टोलीको 2023मा हुने टी20 विश्वकप खेल्ने सम्भावना समाप्त भएको छ। आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको अन्तिम खेलमा नेपाल युएईसँग 48 रनले पराजित भएपछि अघिल्लो चरणको सम्भावना सकिएको हो। युएई अपराजित रहँदै एसिया क्षेत्रबाट आगामी वर्ष हुने टी20 ग्लोबल छनौटमा पुगेको छ। युएई 5 खेलमा 10 अङ्कका साथ ग्लोबल छनौटमा पुगेको हो। नेपाल समान खेलमा 3मा जित र 2मा हारसहित 6 अङ्कका साथ दोस्रो स्थानमा रहेर बाहिरियो। युएईले दिएको 128 रनको विजय लक्ष्य पछ्याएको नेपाल 19.4 ओभरमा 79 रनमा अल आउट भयो। नेपालकी ओपनर इन्दु वर्माले 15 र सीता राणा मगरले 13 रन बनाउँदा अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सरिता मगर र काजल श्रेष्ठले 8-8 रन बनाइन्। कविता कुँवर र अप्सरा बेगमले 4-4 रन बनाउँदा रुबिना छेत्री वेलवासे, करुणा भण्डारीले 2-2 रन बनाइन्। युएकी समायरा धरणी रकाले सर्वाधिक 4 विकेट लिइन्। खुसी वर्मा र चमानी सेनेविरत्नेले 2-2 विकेट लिइन्। चया मुगलको नाममा 1 विकेट रह्यो। त्यसअघि आईसीसी एकाडेमी ग्राउन्ड नम्बर 2 मा टस हारेर ब्याटिङ थालेको युएले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 127 रन बनाएको थियो। युएकी मध्यक्रमकी चमानी सेनेवित्नेले सर्वाधिक 52 रन बनाइन्। नेपालकी कविता कुँवरले 2 विकेट लिइन्। शबनम राई, सीता राणा मगर र सङ्गीता राईले 1-1 विकेट लिइन्। नेपाल पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित भएको थियो। भुटानलाई 8 विकेटले हराएको नेपालले कुवेतलाई 9 र मलेसियालाई 6 विकेटले हराएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। ओली अध्यक्षको उम्मेद्वार बन्न नपाउने भएपछि 2 महिनामै फेरियो एमाले विधान। एउटै पदमा 2 पटक भन्दा बढी उम्मेद्वार हुन नपाइने व्यवस्था फेरियो। एमाले अध्यक्ष ओलीको हातमा केन्द्रीय कमिटिको खाका, राति 9 बजे घोषणा गर्ने तयारी। पूर्व माओवादीलाई पदाधिकारीमा 2 पद मात्रै दिन सकिने ओलीको जवाफ। मौद्रिक नीतिको समीक्षाले शेयर बजारमा पहिरो। समीक्षा सार्वजनिक भएपछिको पहिलो कारोबार दिन 80 अङ्कले घट्यो नेप्से, 5 अर्ब 83 करोड 51 लाख रुपैयाँको कारोबार। युके, जर्मनी, इटाली र अस्ट्रेलियामा पनि देखियो ओमिक्रोन भेरिएन्ट। युकेमा सुरक्षा मापदण्डमा कडाई, अस्ट्रेलियाले नयाँ भेरिएन्ट भित्रिन नदिनका लागि नाकाबन्दी गर्न सक्ने। र नेपाली महिला क्रिकेट टोलीको 2023मा हुने टी20 विश्वकप खेल्ने सम्भावना समाप्त। एसिया क्षेत्र छनौटको अन्तिम खेलमा युएईसँग 48 रनले पराजित। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।